हामी चाहिँ आज घुम्नु आएको यता यो सुक्खा बन्दरगाह छेउमा। यहाँ हाम्रो दिदीले ओह्रालोमा सक्नुभयो, तुम्मा अनि सासूमा। ल यहाँ चाहिँ म अहिले ठ्याक्कै यो बागमती खोलाको पुलमा छु। यत्रो आउँदैछ यार, यत्रो आउँदैछ। यो चाहिँ चोभारबाट निस्केको, यो चोभारको चेपबाट यो निस्किँदैछ। अनि यतापट्टि चाहिँ यो पुल पारी चाहिँ यहाँनिर कत्रो आउँदैछ भनेको यहाँ छ। यहाँ तल फोटो पनि खिच्दैछ है लु गाइस। हामी चाहिँ आज आएको, पानी पऱ्यो, त्यस्तो भयो। यो चाहिँ सुक्खा बन्दरगाह, यहीको छेउछेउदेखि हुन्छ। हामी उता जानुपर्छ। हामी खै के ध भन्नेमा जानु, माछा टन्नै छ अरे। छ पानी परेर बाइकहरू चाहिँ पानीले ढुट्टो। यहाँ दिदी हुनुहुन्छ। यस्तो यत्रो भिड आएर यस्तो छ है। यो बागमती चोभारदेखि आएको, चोभार हुँदैमा
14जना होइन, 3जना।
टौदह माछा हेर्नु गएको। आज पानी पर्यो, पानी परेर बिजोग खोलाको अवस्था। ए यहाँ पर आउँदैछ मेरो डन भान्जी, टौदह माछा हेर्नु गएको अरे। यहाँ बिचमा आउँदै हुनुहुन्छ मेरो तुम्मा, पछाडि आउँदै हुनुहुन्छ मेरो अमित भेनाको मम्मी, सासु आमा। यसरी काठमाडौँको खोलाको सबै यहाँ मिसेर आउँछ।
यो त अहिले बिस्तारो मात्रै आउँदैछ नि, कम्ता ठुलो आउँदैन, एकछिन गाडी
यहाँ आइपुग्यो
यो खोला हो यो।
आओस्।
यो बागमती, बागमती। लु अब यता तल बस्नु जाउँ न, हेर्नु हुने। ल हामी चाहिँ अब टौदह माछा हेर्नु जाँदैछौँ है। आज त पानी पनि परिरहेको यस्तो छ है। लु गाइजहरू, हाम्रो बिजोग छ, बिजोग छ। हामीले यहाँ पार्किङ गरिसक्यौँ। यहाँ चाहिँ हामी टौदहमा आइपुगिसकेका छौँ माछा हेर्ने। ल यस्तो छ, खेल्ने ठाउँहरू पनि रहेछ। भइसक्यो है हाम्रो गाइज। यहाँ टौदह भ्यू पोइन्टमा आइसकेका छौँ है। अब हामी भित्र छिर्छौँ। यहाँ चाहिँ टौदह भ्यू पोइन्टमा छौँ। कस्तो लागिरहेछ घुम्नु आउँदा?
मजा लागेको छ नि घुम्न पाउँदा बिमजा हुन्छ अनि।
मजा लागेछ? ल ठिक छ।
घुम्न पनि आउने बिमजा पनि। ए तेरीमा नि।
के अरे यसको नाम?
होइन बिर्सेँ पो म त।
टौदह अरे,
चौधर टौदह ए को नि।
टौदह। ल टौदह हामी चोभार छेउमा छौँ। चोभार सुक्खा बन्दरगाह नजिकै अलि अगाडि केटी खेल्ने ठाउँ पनि रहेछ।
ल के पो हालिदिन्छ हेरेको त ए त्यो पनि उही पैसै होला सब पैसै पैसा।
जतासुकै
अलि युसी
चाहिँ टौदहको पोखरी है। यो चाहिँ हामी चोभार छेउमा छौँ। चोभार नजिकै सुक्खा बन्दरगाह छेउमा।
तपाईँको ब्यागमा आमा छाता लगाउनु अप्ठ्यारो हुन्छ।
यहाँ चाहिँ माछा टन्नै छ भन्ने हेरौँ।
त्यो
ए आउँदो रहेछ है परेवाले
कत्रो कत्रो माछा पो हो
यो आमा त्यता आमा हौ।
आम्मै।
आम्लो
कत्रो कत्रो माछा होइन तुमा?
होइन यो परेवाले चाहिँ के खोजेको?
अब पञ्चा हुँदै पिनाको बुदाना।
अब माछा त कडा। आमामामामा कति धेरै आयो। फेरि फेरि अलि धेरै लगाउ न। आमा मै।
कत्रो कत्रो माछा हो। यो माछा चाहिँ निकाल्दैन, यो माछा चाहिँ निकाल्दैन अरे। यो माछा चाहिँ निकाल्दैन, जहिले यहीँ हुन्छ हो। यहाँ चाहिँ के मन्दिर छ हो? आमामामा, ऊ पर हेर न, आमामामामा,
अलिक जति धेरै छ र उति आउनु मात्रै
कत्रो कत्रो माछा हो। अनि कत्रो कत्रो माछा हो यहाँ। ऊ पर हेरौँ न, ऊ पर ऊ। आमामामा, टेट। कडा कडा इम्जा अलि लगाउ न छिटो चारो।
धेरै
अलि धेरै लगायो न।
होइन, अलिकति राख्दा त बात्तै लिन्छ त, धेरैमा त कहाँ मुखमा पाउँछ, आउँदैन।
आमामा, माछा त यो हो नि त।
लु
ओ माछा हेर्नु त यहाँ आउनु पर्ने रहेछ नि त। लु, माछै जस्तो नलाग्ने रहेछ नि त धेरै। आमामामा, ऊ हेरौँ न कत्रो।
खै कतिले बाँझे त तिमीले।
छ होला हौ 5 किलो जति
लु नाना भिमा त कसरी नै यमले छ नि हाम्रो आमा।
फेरि लगाउ न। आमा, यिनीहरूले त लु मान्छे पनि खाइहाल्छ है यहाँ त।
खान्छ नि।
ऊ आमा,
लु लु
लु घुम्नु आएको मजा आउने भयो ल माछा देखेरै, होइन तुम्मा? ऊ हेर्नु न कत्रो कत्रो माछा देखेर छक्क परियो है, होइन तुम्मा? माछा देखेर।
अब यो रातोको मुख छ।
यो भरि होला नि।
नारो थेमाम्बे भन्न फाकिल कुमेनी एकदम त।
आमा, कहाँ दियो त्यहीँ कुदेर आइहाल्दो रहेछ,
फेरि कति साह्रो पो लप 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 खान्छ।
धेरैजना छन्, अघाउँदैनन् होला नि।
अगाउँदैन होला नि। ल माछा हेर्नु चाहिँ यहाँ स्वाद आउने रहेछ है टौदहमा, यस्तो रहेछ।
पल्लो नि
ल यही आउने जाने हेर्ने त पालेको होला नि यिनीहरूलाई। अनि यसो केले पाल्ने
हो नि
साह्रै धेरै नै रहेछ नि त,
कयो भगवान् मिबिर मिदी यहाँ छोड्यो गर्दाखेरि मिलाउँदा कसरी पो लटक गर्दो रहेछ नि।
धेरै भएर
यो? यिनीहरू मांसाहारी होइन, शाकाहारी होला नि।
शाकाहारीहरू।
अनि नभए उनीहरू खाखाइ गरेर अहिले मरिहाल्छ नि।
अँ
ए त्यस्तो हुन्छ,
हो त,
हो त, अनि
ए यस्तोहरू पनि त त्यस्तो हुन्छ।
साग जाबरको हुन्छ त्यही
मगुरले त खाइहाल्छ नि अनि।
यो उयो शाकाहारी रहेछ
शाकाहारी सागसब्जी
आउँदैछ है खरायो भनेर नारो कति साह्रो।
माछै जस्तो लाग्दैन रहेछ नि धेरै त। आमामा, उयो पर कत्रो हो।
कुन रहेछ यो? यिनीहरू त यहीँ बच्चा जन्माउँछन् नि।
अँ
मनी हमे दारे नि बिर्सराने न न ए हिक्याङ मेला रहेछ नि डल्फिन जस्तो
त्यो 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 ठुलोहरू चाहिँ त्यसो गर्छ, यी साना रहेछन्। यम्मै पता त लङ्ग के लमलम पिम्बा
पन्ना चामसिलो निक्ले त्याला बलियो छ होला यो के के खाने।
खै गन्ध पाउँदो रहेछ त।
कटेजहरू पनि रहेछ यहाँ टौदह डेलिसियस हाउस। केटीहरूले टक्क चुरोट फुस फुस खाँदै बसिरहेको छ त यार टौदह।
कति हो? कति यो दुइटाको 50 दिउँ हौ।
चारो दिनु हुने
अनि के र
यत्रो धेरै माछा छ यहाँ, यो साह्रै धेरै छ त होइन माछा त।
फोटो खिचो। निकाल्दा त कति ठुलो आउँछ गाडी।
ठुलो रहेछ यो त।
यहाँ खै म पनि भिडियो गर्छु त दिएको दिएकै।
मैले चाहिँ स्टौडामा माछालाई चारो दिँदैछु, कति आउँछ माछालाई चारो हेरौँ है ल। माछालाई चारो दिन हेरौँ है, आउँदैन त यहाँ त। इम्जा माछा खतरा। इम्जा
ठुल्ठुलो झन् यता आयो झन् ठुल्ठुलो।
कस्तो लाग्यो तुम्मा?
कस्तो लाग्यो रवि त लाग्यो नि किन?
यो माछा देखेर नि कस्तो कलर कलरको फेरि हो यो, कति धेरै हो, 3-4 कलरको।
त्यही त रङ्गी चङ्गी भयो त।
लु हौ
यहाँ एउटा हेर यत्रो आयो। त्यही त झन् यता यता आयो झन् ठुल्ठुलो निक्लिन्छ। के पो
त्यस्तै बेसारे पनि हुँदो रहेछ नि।
नि त।
ल टौडाको बिचमा रुख पनि रहेछ है। कत्रो ठुलो पो रहेछ त पोखरी त, माछै माछाको पोखरी, खत्रो खत्रो कत्रो आयो। ल हामी चाहिँ अब टौडा घुमिसकेको छौँ। माछा हेर्दा हेर्दा हामीलाई माछा हेर्दा रिङ्गाटा चलिसक्यो होइन।
सेम।
अब हामी निस्किन्छौँ बाहिर।
छिटो खेलौँ न। कति साह्रो फोटो।
यसलाई यहाँपट्टि टिकट गरेर खेल्दै गरोस् त, हामी यहाँ
भयो भयो।
तपाईँ कहाँ जानुहुन्छ थाहा नै हुँदैन, कतिखेर निकाल्छ थाहा नै हुँदैन।
यहाँ होइन यहाँदेखि खिचिदिएन।